अनि त्यहाँबाट जाने बेला त मासाला
उहाँले नै हो होइन?
यसो गर्नु पर्ला, यो चाहिँ यस्तो चाहिँ हामीले भन्ने गरेको छैनौँ होइन।
होइन,
यस्तो यस्तो हुन्छ सामूहिक काममा चाहिँ होइन। ए प्लिज प्लिज प्लिज, मलाई आइसकेको थियो, मैले घन्टी बजाउनु मात्रै ढिला भएको, मलाई आइसकेको थियो, दक्षिणा हो नि त।
सामूहिक काम हो।
बल्ल बल्ल
2 नम्बर काट्नु तपाईँको, त्यस्तो हतारमा घन्टी बजाउनु, हाम्रो घन्टी छैन।
ए आशीर्वाद खेल्नु
यता हेर्नुहोस्, आयुष्मान देशराज जोशी।
ल गाह्रो भयो।
धर्म सङ्कट।
गोर्खाली नारायण झरना थापा, झरना थापा के हो के हो?
के हो के हो
लौ सुन म भन्छु मेरो रामकहानी, भदौ 22मा आउने हजुरलाई हँसाउने, लौ सुन म भन्छु मेरो राम कहानी।
भन्छु मेरो राम
ए डाइरेक्टर साहब, डाइरेक्टर साहब, भन्ने रामकहानी कि हेर्ने रामकहानी? अब हजुरले भन्ने होइन, देखाउने होइन।
अब कुरा एउटै हो।
स्वागत छ तपाईँलाई। तपाईँले थाहा पाइहाल्नुभयो हामीसँग यति बेला हुनुहुन्छ रामकहानी टिम, जुन फिल्म भदौ 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मसँग हुनुहुन्छ डिरेक्टर सुदर्शन थापा, प्रिय कलाकार केदार घिमिरे, माग्ने बुढा, त्यस्तै गरी जितु नेपाल मुन्द्रे,
ए हामी चाहिँ नप्रिय।
सर्वप्रिय कलाकार जितु नेपाल मुन्द्रे, सर्वप्रिय कसरी
सर्वत पिए,
सर्वप्रिय रे, सर्वप्रिय।
पिए, सर्व पानी पिए।
सर्वत पिए।
सर्वत पिए, सर्वत पिए।
तपाईँहरू तिनैजनालाई रमाइलो छमा एकमुष्टमा स्वागत छ।
एकदम धन्यवाद छ।
धन्यवाद।
धन्यवाद उत्सवजी।
ए
आजभोलि सब्जी के गर्दै हुनुहुन्छ?
आज अहिले त ठ्याक, अहिले त म इन्टरभ्यू दिइरहेको छु यहाँनिर।
जनता जान्न चाहन्छ
ए भदौ 22 नजिकिँदैछ, अब घन्टी पनि बज्दैछ होइन। यो खासमा रामकहानीकै लागि भनेर लिएर आएको हो कि घन्टी बजाउँदै सुनाउनु पऱ्यो नि त कहानी होइन।
प्रोड्युसर र नायिका जो पूजा हुनुहुन्छ त घन्टी त भइहाल्छ।
हजुर हजुर,
के भन्न खोज्नु भएको
पूजा हुँदा घन्टी चाहिने?
पूजामा घन्टी बज्छ
ए ओके,
अरे घन्टी बिना पूजा हुन्छ?
पूजा गर्ने बेला घन्टी बजाउनु पर्ने।
हुँदैन हुँदैन, तर धुपबत्ती चाहिँ दर्शकहरूले हलमा गएर बाल्नुहुन्छ।
अनि बाल्नुहुन्छ, आफै बाल्नुहुन्छ,
यसको मतलब हो फिल्म हलमै गएर हेर्नुहुनेछ। डिरेक्टर साहब, तपाईँले यो प्रेम कहानी बनाइरहेको मान्छेले रामकहानी कहाँबाट सोच्नुभयो? उहाँहरूको यस्तो भेटरान हास्य व्यङ्ग्य कलाकारहरूलाई लिएर।
यो प्रेम कहानी नै हो। प्रेम कहानी चाहिँ रामको प्रेम कहानी भएको भएर रामकहानी भएको हो र उहाँहरूको त्यो कहानीभित्र धेरै ठुलो हात छ,
खुट्टा छैन?
खुट्टा पनि छ।
पुरै ज्यानै छ।
तपाईँहरू अब सुदर्शन थापा भन्ने बित्तिकै एकदमै लभ स्टोरी फिल्म बनाउने, विशेष गरी कपाललाई लिएर फिल्म बनाउने होइन। सुरुमा सुदर्शन थापाले हामीलाई पनि लिएर फिल्म बनाउने रे भन्दा कस्तो लागेको थियो तपाईँलाई?
म त छक्क पनि परेँ, किनभने हामी जब एउटा उसको काम गरिरहेको थियौँ नि त, अब कमेडी उसमा गरिरहेको, सुदर्शनजी लभ स्टोरी गर्दा म चाहिँ यताउता मेरो भयङ्कर लभ सिन रहेछ क्या जस्तो पनि लाग्यो। त्यसभन्दा नि अब मेन त पहिले अब यो फिल्मको सुरुवात रामकहानी भन्ने नाम नै थिएन जतिखेर केदारले साइन गरेको थियो फिल्म।
हजुर हजुर,
र केदारले साइन गर्दाखेरि दिपा दिदी, म, हाम्रो सुदर्शन डाक्टर साहब, पूजाजी, हामी रेडियो अडियोको छतमा थियौँ।
छतमा बसेर
त्यो दिन एकदम रमाइलो लागेको थियो। म त्यसमा थिइनँ, तर पछि फेरि ठक्क म पनि आइपरेँ, झन् खुसी लाग्यो। त्यस कारण त्यतिखेर रामकहानी थिएन, पछि रामकहानी भयो।
ओके, रामकहानीको चर्चा त्यति बेला थप चर्चा भयो जति बेला माग्ने बुढाले 10 लाख लिए होइन।
त्यति बेला मलाई मान्छेहरूले पनि सोधेको भने तिमीले यसपालि कस्तो किसिमको लभ स्टोरी बनाउन लाग्यो जो चाहिँ केदारजी र पूजाको हो भनेर सोध्नु भएको, धेरैले क्वेसन गर्नुभएको थियो मलाई। अनि मैले हो भनेर भनेको थिएँ। साँच्ची नै यो केदारजी र पूजाको लभ स्टोरी पनि हो, जितुजी र पूजाको लभ स्टोरी पनि छ, के अरे आकाश र पूजाको लभ स्टोरी पनि छ, विल्सन र पूजाको पनि छ, सबैको लभ स्टोरी छ यसमा।
ओके, भनेपछि यस्तो मिक्स म्याक्स फिल्ममा यति धेरै पारिश्रमिक लिएर पूजासँग मात्रै ड्याङ्गै भइदियो भए राम्रो हुन्थ्यो।
धेरै होइन, अहिले यसो विचार त कम भएको छ है।
अहिले कम भयो नि, तर उहाँले थपिदिन्छु नि भन्नुभएको छ।
ए ओके,
त्यसमा चाहिँ एकदम मलाई खुसी लाग्यो होइन। तपाईँको फिल्म चलेपछि म चाहिँ राम्रै रकम थपिदिन्छु भनेर भन्नुभएको छ, त्यसले खुसी लाग्छ।
अब त्यो थप्नका लागि चाहिँ दर्शकहरूको हात छ,
थप्नु पर्यो, थपिनु पर्यो, हल थपिनु पर्यो।
दर्शक थपिनु भयो भने त्यो हो।
दर्शक थपिनु पर्यो।
अनि के प्रश्न सोध्नु भएको थियो? प्रश्न त यो थिएन नि त,
अर्कै थियो प्रश्न, तपाईँले भुलाइदिनु भयो।
तपाईँले पनि बिर्सिनु भयो अहिले।
होइन, मैले सम्झिसकेँ।
ल भन्नु त के?
10-10 लाख लिएपछि जस्तो बाहिर त 50 लाखको पनि कुरा आउँछ, तर वास्तविकता त्यो होइन भनेर पनि बेला बेलामा आउँछ। तर तपाईँले चाहिँ ट्याक्ससहित ट्याक्स तिरेरै मैले चाहिँ कति 8 लाख 8.5 लाख आएको भन्नुभएको थियो होइन।
8.5 लाख मात्रै मलाई आयो। हजुर,
अनि हुँदाखेरि त सोलो नै जस्तो पूजा एउटा हिरोइन माग्ने बुढा भएको भए अझै तपाईँलाई चाहिँ प्लस हुन्थ्यो कि?
त्यस्तो हुँदैन, त्यो मतलब दुईजना भए प्लस हुने, तिनजना भएपछि माइनस हुने भन्ने त्यस्तो हुँदै हुँदैन।
हुँदैन?
हेर्नुहोस्, यो चाहिँ अघि उहाँ हाम्रो के अरे
मेरो नामै बिर्सिनु भयो, सुदर्शन थापा।
सुदर्शन थापाले भन्नुभयो नि के अरे मतलब यो चाहिँ माग्नेसँग पनि लभ छ, जितुसँग नि लभ छ, विल्सनसँग नि लभ छ, आकाशसँग नि छ भन्नुभयो नि। भनेपछि जस्तो अरू चाहिँ प्रायः फिल्महरू चाहिँ कस्तो बनाउँछन् भने तिनजनाको लभ हुन्छ क्या, ट्रायङ्गल यो चाहिँ
ट्रायङ्गुलर लभ।
ट्रायङ्गुलर।
छजनासँग भएर ट्रायङ्गल छ,
ट्रायङ्गल।
Triangle love story
तर हिरोइन एउटा मात्रै।
त्यस्तो छ होइन। अनि त्यस पछाडि अब दुईजना खेलेको भए त बोरै हुन्थ्यो नि, हामीले त त्यो सुटिङभन्दा बाहिर कति रमाइलो गरेको छौँ भने त होइन।
त्यही त, तपाईँले त कति लाख जति त खसी काटेर खुवाउनु भयो, सघाउनु भयो भन्ने हजारको कुरा छ क्यारे होइन?
लाखको होइन, उहाँले 20,000को खसी के,
एक नघटाउनु न पैसा चाहिँ 23,500 तिर्ने
ए होइन होइन होइन, 25,000को खसी हो, 25,000को खसीमा 20,000 मात्र रहेछ, 5,000 हामीलाई नै हाल्नु आउनुभयो फेरि अहिलेसम्म तिर्नु भएको छैन 5,000।
नकराउनु।
ए हो र, बाँकी छ?
अस्ति 5,000 कम दिएको होइन, अस्ति फाइनल पेमेन्ट दिँदाखेरि 5,000 कम रहेछ, किन भनेको यति खसीको कटायो
ए भनेपछि पैसा अझै बाँकी छ उहाँबाट आउने, चुक्ता भइसक्यो।
होइन, चुक्थ्यो छैन त्यो एक सुको बाँकी छैन।
तर कति समाजसेवामा लगाएर, तपाईँले समाजसेवामा पनि हिजो धेरै लगाइरहनु भएको छ होइन?
ल हुँदाखेरि अलिअलि दिने हो, अब धेरै नबोल्नु,
अनि गर्नुभएको छ, जस्तै यो फिल्म साइन गरे बापत पनि उहाँले बकैदा मान्छेले होइन, मान्छेहरूले जति सुकै पारिश्रमिक लिउँ भन्ने न्युजहरू आउँछ होइन, हल्ला हुन्छ, त्यो अनुसार ट्याक्स तिरेका छन् कि छैनन्, तर उहाँले लिएको पारिश्रमिकको बकैदा ट्याक्स तिर्नु भएको छ उहाँहरूले।
बाँड्दा बाँड्दै कति 6 लाख कि कतिमा आएछ।
र उहाँले त्यसबाट कमाएको केही 10% अथवा कति पर्सेन्ट समाजसेवामा पनि लाउनु भएको छ। त्यो राम्रो कुरा हो, किनभने त्यही समाजले उहाँको सिनेमा हेर्ने हो, त्यही समाजले चाहिँ उहाँको सोहरू हेर्ने हो, त्यही समाजले गर्दा नै हामी ठाउँमा छौँ होइन, त्यो कारण राम्रो कुरा हो।
ओके, अघि नै मैले भन्न बिर्सेछु, यो घन्टीको खासमा उपयोग गरिराखौँ भनेर एक एकवटा घन्टी हात ताल्ने भनेको थिएँ।
आधा
अनि मैले भनेको थिएँ जसले अलिकति कुरा गरिरहेछ त्यो होइन कि भन्ने लागेछ, अब्जेक्सन।
दिक्क लाग्दो खालको एकछिनै म नियम राम्रोसँग नियम भनिदिन्छु, जसले दिक्क लाग्दो कुरा गर्छ त्यसमा चाहिँ यसो गरिदिने भन्ने नियम। ल अब भन्नु।
ल ओके
ओके, त्यो गर्दा नै मानेन भने मुख थुनिदिने, त्यो चाहिँ मेरो काम हुन्छ।
मुक्त
ओके
केही गरी मुख थिँदा नि माने भने उ त क्यामेराको लेन्स हो नि।
के हुनसक्छ? हुन त तपाईँको फर्स्ट डेब्यू फिल्म नै एकदम मल्टी स्टारहरू फिल्म थियो होइन?
हजुर
मेरो एउटा साथीसम्म टन्नै अहिलेका स्टारहरू स्थापितहरू सबैजना हुनुहुन्छ,
हजुर।
पहिले उहाँको एउटा साथी थियो, अहिले धेरैजना।
धेरैजना साथी छन् होइन?
होइन यस्तो मेरो एउटा साथी गर्दाखेरि मल्टी स्टारहरू थिएन, किन भन्दाखेरि त्यति बेला स्टार कोही पनि थिएन होइन।
हो,
अनि त्यसपछि मैले के हो माया गर्दाखेरि त्यसमा पनि ठुलो जमात थियो कलाकारहरूको, त्यति बेला पनि कोही स्टार थिए कोही थिएनन्, तर अहिले गर्दाखेरि चाहिँ धेरै नै स्टारहरू हुनुहुन्छ, जस्तै उहाँहरूको ग्रुप नै स्टार छ।
तपाईँ बोल्नुहोस्।
आफूलाई स्टार भनिरहेको नबजाउ न।
होइन, अहिले बढी हुन्छ फेरि दर्शकहरूले पनि उहाँले स्टार भन्ने अनि म चाहिँ गरेर बस्दाखेरि त राम्रो लाग्दैन नि त, अलिअलि स्टार होला।
फेरि यो हामी
तर फेरि जसले बजाउँछ त्यसले बोल्छ। ओके, तपाईँ बोल्नुहोस्।
होइन, यो स्टार हो, किनभने आज हामी स्टार महलमै छौँ।
सही हो।
यो महल नै स्टार छ।
ओके, तपाईँ के थप्न चाहनुहुन्छ?
होइन के चाहन्न, म घन्टी मात्रै बजाइरहेको
के तपाईँ पाले हो?
पालै होइन, पालै होइन, पुजारी।
तर एउटा कुरो थाहा छ, उहाँ उत्सवजीलाई पनि सेलिब्रेट के अरे पत्रकारको सेलिब्रिटी स्टार भन्दो रहेछन् नि,
भन्दो रहेछन्। ए तपाईँले भन्नुहुन्न?
म नि भन्छु, बोल्यो कि घन्टी आइहाल्छ।
ए ओके ओके जितुजी, यति ठुलो टिम हुन त तपाईँहरूले गरी पनि रहनु भएको छ होइन, तर अलिकति नयाँ टिमसँग भनौँ न होइन, कतिको सुरु सुरुमा कतिको सहजता भएको थियो र पछि त रमाइलो भइरहेछ भन्ने थाहा नै पाइहाल्छ होइन, सुरुमा चाहिँ कस्तो थियो?
हजुर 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 हजुर। पहिले उहाँको घन्टी सामान
ओके, 30 सेकेन्डसम्म चाहिँ घन्टी नबजाउने।
ल
एकदम होइन। सुरुमा चाहिँ सुदर्शन थापा भनिसकेपछि वास्तवमा उहाँसँग घुलमिल हुने अवसर पाएको थिएन, यसो भेट्दा हाई हेलो मात्रै चल्थ्यो। अब उहाँको डाइरेक्सनमा फिल्म खेल्ने भनिसकेपछि चाहिँ अलिकति कस्तो कस्तो चाहिँ लागेको थियो। तर सुटिङभन्दा अगाडि नै स्क्रिप्टमा हामी यताउतामा बस्दाखेरि उहाँको सरलता, उहाँले हामीलाई गर्ने व्यवहारबाट चाहिँ एकदमै साथी जस्तो भइसकेका थियौँ। तथापि पनि अब काम गर्दाखेरि अब कति चाहिँ हाम्रो चाहिँ फेरि प्याच बोल्ने बानी हुन्छ कि, अब सुटिङ उहाँ डाइरेक्टर साहब गरिरहनु भएको हुन्छ, हामी त आफ्नो सिनमा त बोल्छौँ, अर्का सिनमा पनि बोल्छौँ कि, कतिलाई त्यो नरमाइलो पनि लाग्न सक्छ नि त।
त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईँहरूको फिल्ममा?
त्यस्तो हुँदाखेरि चाहिँ होइन डाक्टर साहब यसलाई यसो गरौँ भनेर भन्दाखेरि उहाँले त्यो सहज रूपमा लिएर गरौँ त भन्ने खालको चाहिँ उ भयो। र त्यस्तो कुनै नै नराम्रो मतलब त्यो उ नै भएन, एकदमै हाँसी खुसी सुटिङ नसिद्धि नै हुन्थ्यो जस्तो लाग्यो। ठ्याक्कै सकिएको मेरो त बज्यो बज्यो।
ओके, जस्तो मैले सुनेअनुसार चाहिँ तपाईँ अन the spot नै कतिपय डायलगहरू परिमार्जित गर्नुहुन्छ अरे, आफै बोल्नुहुन्छ अरे होइन, यो फिल्ममा त्यो कति गर्नुभयो रामकहानीमा?
प्राय म एकदम आफ्नो जिब्रोलाई सहज लाग्ने कुराहरू मात्रै बोल्ने गर्छु होइन। विशेष गरी मेरो चाहिँ अब म एकदम गाउँले वेशभूषा र गाउँले परिवेशको चरित्रहरू मेरो प्राय हुन्छ, गरेर बस्ने यस्तो बस्नेहरू हुन्छ मेरो होइन। अनि त्यो भाषा पनि त्यस्तै खालको भइदियो भने अझ त्यसलाई चाहिँ सुहाउँदो हुन्छ। अनि त्यो एउटा अर्कै लेखिएको हुन्छ, तर यहाँ चाहिँ यस्तै बस्दा त यो चाहिँ शब्द हुन्छ कि भनेर म चाहिँ कतै कतै चाहिँ त्यसरी सच्याउने गर्छु।
यसमा कति कति सच्याउनु भयो?
यसमा अलिअलि सच्याइयो होला।
ओके, सुरुमा स्क्रिप्टमा पनि तपाईँहरू एकदमै धेरै नै बस्नु भएको थियो टिम होइन? स्क्रिप्ट फाइनल गर्नलाई तपाईँहरूलाई ठ्याक्कै कति समय लाग्यो? अनिखेरि फेरि स्पटमा गएर जस्तो डिरेक्टरको हिसाबले हेरेपछि अझै हुन्छ नि यो कलाकारकोबाट यति निकाल्न सकिने रहेछ, यसको अलिकति कम गर्नुपर्ने रहेछ भन्ने खालको त्यो भयो कि भएन?
होइन, पक्कै पनि भयो। स्क्रिप्टमा बस्यौँ हामी, केदारजी, हामी जितुजी, हाम्रो यमनजी, उहाँ पनि एकदम धन्यवादको पात्र हुनुहुन्छ होइन। अनिखेरि हामी स्क्रिप्टमा बस्यौँ, हाम्रो राइटर महेश दिनेशजी, हामी निकै नै बस्यौँ, होटलमा बसेर उ गऱ्यौँ, आउने जाने भइरहन्थ्यो, कोही आउँथ्यो कोही जान्थ्यो। जितुजी, केदारजी, अझै सबभन्दा बढी त केदारजी नै बस्नुभयो होइन।
केदार बस्यो, पैसा पनि त बढी ल्याएको नि।
उहाँले त्यहाँ पनि परिमार्जित गर्नुभयो र मलाई कतिजनाले सोधे ट्रेलर, आफ्टर ट्रेलर लन्च होइन, अहिले ट्रेलर आइसकेपछि त्यो डाइलगहरू कस्तो तपाईँ लेख्नुभयो भनेर सोधे। होइन, पक्कै पनि मैले त्यहाँ भएको पन्चिङ लाइनहरू मैले लेखेको होइन। जस्तो केदारजीको के अरे त्यो स्त्रीको बारेमा पनि त्यो अलिकति कुरा आएको थियो, तर त्यसलाई कम्प्लिट बनाएको उहाँले नै हो। कागतीको डाइलग उहाँले नै लेख्नुभएको हो होइन। अनिखेरि जिआइआरएललाई नै मिलाएको उहाँले नै हो होइन।
यसो गर्नु पर्ला, यो चाहिँ यस्तो चाहिँ हामीले भन्ने गरेको छैनौँ होइन।
होइन,
यस्तो यस्तो हुन्छ सामूहिक काममा चाहिँ होइन। ए प्लिज प्लिज प्लिज, सामूहिक काममा चाहिँ के हुन्छ भने यो मैले गरेको त्यो गरेको भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब एउटा घरमा तिन दाजुभाइ होलान् होइन, अनि तिन दाजुभाइ मिलेर एउटा घर बनाए, घर बनाएपछि सबै बिहा गरे होला, बिहा गरेपछि बुहारी ल्याउलान्, बुहारी ल्याएपछि अनि यो झ्याल चाहिँ मैले हालेको होइन, यसको यो इँटा चाहिँ ठुल्दाइले ल्याएको,
सामूहिक काम हो
रामकहानीको कुरामा घर बनाउने यो।
अनि त्यो चाहिँ राम्रो लाग्दैन भनेको मतलब यो हामीले बनाएको।
होइन, होइन, उत्सवले प्रसङ्ग निकालेको भएर चाहिँ मैले चाहिँ के भन्दाखेरि क्रेडिट दिनुपर्छ, किन भन्दाखेरि ल सामूहिक रूपमा भए पनि उहाँहरूकोले स्क्रिप्ट डाइरेक्ट्समा चाहिँ धेरै नै हेल्प गर्नुभएको छ।
तर म चाहिँ के भन्छु भने जहाँ जे होस्, हामीले जति लेख्यौँ जति बोल्यौँ जे हौँ, यदि तपाईँको हातमा कैँची थियो तपाईँलाई ठिक नलाग्यो, किनभने सबैभन्दा बढी फिल्म हजुरले हेर्नु भएको छ, frame by frame, shot by shot, सेकेन्डलाई तपाईँले मनन गर्नुभएको छ, काट्न सक्नुहुन्थ्यो, राम्रो भयो, त्यो नै सबभन्दा ठुलो कुरा हो।
अनि काटेको
त्यो टिम हो।
टिम हो।
छु। केदारजी फिल्म हेर्न आउनुभएको थियो, फिल्म हेरिसकेपछि कतिपय सजेस्ट गर्नुभयो, जितुजीको त्यो बेला के टाइम मिलेको थिएन, केदारजी आएर भन्नुभयो यो लेन्दीलाई चाहिँ मैले उहाँको कुरालाई लिन्छु, किनभने उहाँले त्यत्तिकै भन्नुहुन्न, उहाँलाई पनि त्यत्तिकै माया छ प्रोजेक्टलाई, जति जितुजीलाई पनि त्यत्तिकै माया छ। उहाँले अन्तिम चरणसम्म पनि जुन एउटा सपोर्ट गर्नुपर्ने हो त्यो गरिरहनु भएको छ, प्रोजेक्टलाई एकदम आत्मसात गर्नुभएको छ होइन, त्यो सबैभन्दा राम्रो कुरा हो, टिमवर्क।
ओके, तपाईँ रामकहानीमा जुन विशेष गरी छक्का पन्जा समूहसँग एसोसिएट भएर तपाईँहरूले काम गरिरहनु भएको छ होइन, जितुजी र तपाईँको लागि चाहिँ रामकहानी चाहिँ थप चुनौती भनेर पनि विश्लेषण हुन्छ फिल्मी बजारमा, यसलाई कतिको चुनौतीपूर्ण रूपमा लिनु भएको छ तपाईँहरू दुईजनाले,
यो प्रश्न कसलाई सोध्नु भएको?
यो जितुजी र तपाईँलाई?
पहिला मिलाएर होइन, एकजनालाई कसलाई, दाइलाई सोध।
ओके, आधी आधी गरौँ न, यहाँ बोल्न पाइँदैन लामो समय होइन।
अब यो हेर्नुहोस्, चुनौती भन्ने चिज कस्तो हुन्छ भने हरेक कुरा चुनौती, रामकहानी मात्रै चुनौती होइन, अर्को पनि छ छक्का पन्जा मात्रै पनि होइन, हरेक केही नयाँ बनाइन्छ भने त्यो चुनौती नै हो। किनकि जस्तै आइएमा रिजल्ट राम्रो आयो भनेर आइए बिएमा गएपछि चाहिँ त्यो रिजल्टको अघिल्लो दिन ढुक्क सुत्ने भन्ने हुँदैन, त्यो दिन पनि त्यतिकै टेन्सन हुन्छ होइन। हरेक रिजल्टको अगाडि सबैलाई चाहिँ टेन्सन हुने गर्छ होइन। त्यस्तै प्रोजेक्टहरू पनि त्यही नै हो, यसमा पनि चुनौती हो, अर्कोमा पनि चुनौती, फेरि अर्को केही गरिएला त्यसमा पनि चुनौती होइन। त्यसलाई सजिलो रूपमा त लिनै भयो।
घन्टी बजाउँ।
आफै बजाउनु।
मेरो एनालाइसिसमा चाहिँ, मेरो उसमा चाहिँ इङ्ग्लिस पनि आउँछ फेरि। मेरो बुझाइमा के छ भने चुनौती हर काममा चुनौती छ, तर चुनौतीसँग डर्नु हुँदैन। फिल्म हामीले जब मनदेखि काम गऱ्यौँ होइन, त्यो जुन ट्रेलरबाट पनि दर्शकहरूले अनुमान लगाइसक्नु भएको छ। म अहिले भर्खरै यहाँ एकजना साथीसँग एसएमएसमा कुरा गरेको थिएँ सिङ्गापुरमा, एकदमै राम्रो त्यो ट्रेलरबाट चाहिँ प्रभावित छौँ हामी, फिल्म हामी यहाँ लगाउँछौँ भन्ने कुरा भयो। भनेपछि हामीले मनले काम गरेका छौँ, अवश्य पनि दर्शकलाई मनपर्छ, किनभने दर्शकलाई मन पर्ने गरी काम गरेका छौँ। त्यस कारणले अब जे हुन्छ स्वीकार्नुपर्छ होइन। अब हलमा गएका दर्शकलाई राम्रो लागेर अरू दर्शकलाई भन्नुभयो भनेदेखि त्यो सबैभन्दा ठुलो हाम्रो सफलता हो, त्यो नै फिल्म सबैभन्दा ठुलो फिल्मले बोल्ने कुरा हो। त्यस कारण त्यो वातावरण हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
विश्वस्त छ। ओके, निर्देशकज्यू, जस्तो तपाईँले केही कलाकार पनि छक्का पन्जाबाट चोर्नु भएको छ होइन, फिल्म के विश्लेषण भएको छ भने तपाईँ लभ स्टोरीमा इस्टाब्लिस डिरेक्टर प्रड्युसर पनि, तर पछिल्लो समय जुन छक्का पन्जा फेमका फिल्महरू छ त्यसलाई नै जे मार्केटमा बिकिरहेछ त्यही नै बिकाउन खोज्नु भएको हो कि भन्ने खालको विश्लेषण र एक खालको आरोप पनि लागिरहेछ।
के अरे हजुर,
यो यसलाई के भन्नुहुन्छ?
होइन, पक्कै पनि त्यो होइन। किन भन्दाखेरि जे चल्यो त्यस्तो त्यो ट्रेन्डलाई मैले कहिले पनि फलो गरेको छैन होइन। केही केही चिजमा चाहिँ ट्रेन्ड सेट गर्ने कोसिस पनि गरेको छु मैले मेरो चलचित्र यात्रामा होइन।
तपाईँको डेब्यू फिल्म नै
त्यो कारणले गर्दाखेरि म जहिले पनि राम्रा कलाकारहरूसित काम गर्न रुचाउने मान्छे हो होइन। त्यो कारणले गर्दाखेरि यो सब्जेक्टको लागि नत्र भनेदेखि त सबै छक्का पन्जाकै टिम नै राखेर स्क्रिप्ट नै त्यसरी लेखिन्थ्यो होला, त्यो पक्कै पनि थिएन। क्या कतिपय भने कतिपय म कमेडीमा एकदम माहिर पनि होइन, मेरो एउटा ट्र्याक छ लभ स्टोरीको र यो फिल्म पनि लभ स्टोरी फिल्म नै हो, प्रेम कथामा आधारित नै हो, तर भरपुर कमेडीको साथमा। त्यो कारणले गर्दाखेरि यो मेरो ट्र्याकबाट हटेको छैन, यसमा थप एडिसनल उहाँहरूको उपस्थितिले भएको छ र धेरै चिज पाउनुहुन्छ जुन पहिला चाहिँ प्लेन लभ स्टोरी हुन्थ्यो, रोमान्टिक लभ स्टोरी मात्र हुन्थ्यो भने अहिले चाहिँ धेरै चिज यो लभ स्टोरीभित्र हेर्न पाउनुहुन्छ।
भनेपछि यसपालि दर्शक ओहिरिने सम्भावना धेरै छ हो।
पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि जुन किसिमले उहाँहरूलाई, मेरो टिमलाई, कलाकारहरूमा जो जो हुनुहुन्छ उहाँहरूलाई दर्शकहरूले आफ्नो किसिमबाट रुचाउनु भएको छ र आफ्नो किसिमको फ्यान फलोइङ छ। त्यो कारणले गर्दा एकचोटि शुक्रबार र शनिबार चाहिँ दर्शक चाहिँ उहाँहरूलाई हेर्न, उहाँहरूले के गर्नुभएको छ अथवा सुदर्शन थापाले के बनाएको छ हेर्न आउनुहुन्छ भन्नेमा चाहिँ विश्वस्त छौँ। त्यसपछिको ऊ भनेपछि यो टिमले कस्तो फिल्म बनाएको छ त्यसमा डिपेन्ड हुने हो।
फेरि अर्को चाहिँ जस्तो पछिल्लो समय घन्टी नबजिकन मैले काटेँ, पछिल्लो समयको जुन प्रकारको माग्ने बुढा जितु नेपाल हाम्रो दिपकजी, हामी जुन एउटा छक्का पन्जा एउटा टिम छौँ, त्यसपछि त्यो टिमपछि खेलेको यो पहिलो फिल्म हो होइन। अनि यता जाँदा चाहिँ कस्तो भएर छ त यिनीहरूले होइन, छक्का पन्जा त हँसाउँथे, यता चाहिँ के गरेर छन् भन्ने एउटा कौतूहलता पनि हुनसक्छ दर्शकहरूलाई।
धेरै सरप्राइजहरू पनि हुन्छन्, जस्तै जितुजीलाई
त्यस कारणले चाहिँ यो रोजाइमै पर्छ जस्तो लाग्छ मलाई।
ओके,
एकदम सरप्राइज रोलमा देखिन्छ होइन।
रोलमा
अब केदारजीको त केदारजीको होइन,
माशाला।
ए यो मासालाको बडो गजब छ।
केदारजीले त अब थर्काइ नै सक्नुहुन्न, भदौ 22मा देखाउँछु भने के देखाउँछु भने हो।
फर्पिङमा हाम्रो सुटिङ होइन, राति त्यो एउटा त्यस्तै सिन छ, एउटा ड्रिङ्क सिन गर्ने उहाँहरूको र मेरो विल्सन रविन्द्र र केदारसँगको फर्स्ट सिन हो जो जुन मेरो घरमा हुने होइन। त्यहाँ त्यो थाल बजाउने भनेर त्यो थिएन के, डायलगमा केही पनि थिएन, खालि उठेर जाने, म लजिकमा विश्वास गर्छु भन्ने थियो, जाने मात्रै थियो।
रिसाएर जाने मात्र थियो।
अनि म त चुप लगाएर बसेँ नि त, अब गइसकेपछि अनि हाम्रो मेरो गणित प्रसाद भन्ने डायलग थियो, उता गएर डाक्टर साहबसँग कुराकानी गरिसकेको रहेछ, मलाई थाहा छैन होइन। अनि त्यहाँबाट जाने बेला त मासाला डाङ्ग हान्छ, धन्न अझ मैले चाहिँ हे गर्छ केटाहरू भन्ने।
त्यो सबैको एकदम रियाक्सन क्या, ओरिजिनल रियाक्सन क्या, कसैलाई पनि थाहा थिएन त्यो उहाँले जुन गर्नुहुन्थ्यो अरू कलाकारहरूलाई थाहा थिएन क्या।
घन्टी नबजाउँ अब। ओके, एकदम फिल्म ब्लकबस्टर होस् भन्ने सफलताको शुभकामना छ। तब रमाइलो छमा एउटा रमाइलो गेम छ जुन केही एपिसोडदेखि हामीले यसलाई प्रयोग गर्दै आइरहेका छौँ।
धन्यवाद हजुर, धन्यवाद।
यहाँनिर 16वटा चिट छ। यो अब चाहिँ घन्टीको वास्तविक प्रयोग गर्ने बेला आएको छ।
ए
मैले यहाँनिर कलाकारको नाम भन्छु, तपाईँहरूले ती कलाकारको फर्स्ट फिल्मको नाम भन्नुहोला घन्टी बजाएर। तिनजना मध्येको एक खालको कम्पिटिसन नै हो यो। घन्टी बजाए कि त्यसले घन्टी बजाएर मात्र भन्नु।
बजाउनु भयो त्यसले उसले भन्नु पऱ्यो।
त्यो यो चाहिँ बजार हो भनौँ न, बजार राउन्ड, बजार राउन्ड।
ओके, रेडी हुनुहुन्छ तपाईँहरू?
ओके, ट्राई गरौँ।
बुझ्नुभयो तपाईँले?
मैले बुझिसकेँ, आए बजाउनु न चुलाएर बजाउनु।
ओके, घन्टी हातमा राख्नुहोस्।
ओके, आउँदै आउँदै
ल, तपाईँहरू कतिको कलाकारहरू, कतिपय त तपाईँहरू आफैले तपाईँले जन्माएका कलाकारहरू पनि छन्, सँगै काम गरेका कलाकारहरू पनि हुनुहुन्छ।
यो फिल्म कि टेलिफिल्मको केमा लागु हुन्छ?
यो फिल्ममा लागु हुन्छ।
फिल्ममा मात्र लागु हुन्छ।
ओके, र एकदम स्थापित वरिष्ठदेखि अहिलेका नवयुवाहरूको नाम छ।
यो उत्तर मिलाउन सकिएन भने जसको नाम छ उहाँ रिसाउनु पाउनुहुन्न होइन?
त्यो त तिनजना मध्ये मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही त्यही त्यही।
होइन, जस्तो मैले भन्न सकिनँ भने उहाँ चाहिँ मेरो यति पनि थाहा रहन्छ भनेर रिसाउनु पाउनुहुन्न।
घन्टी बजाउन सतर्क हुनु पऱ्यो।
फेरि घन्टी बजाएर नभन्न पाइँदैन। रेडी रेडी रेडी, घन्टी रेडी छ?
ओके छ।
ओके, निरुता सिंह।
दर्पण छाया।
दक्षिणा।
ओके,
ए
ए मलाई आइसकेको थियो, मैले घन्टी बजाउनु मात्रै ढिला भएको, मलाई आइसकेको थियो, दक्षिणा हो नि त।
बल्ल बल्ल।
कस्तो क्वेसन आउट भयो, सत्य आइसकेको थियो।
अब
ल दक्षिणा।
कसम उहाँले भनिसक्नु। एक नम्बर उहाँको है, एक नम्बर जितुजीको।
ए
Shiv Shrestha,
Shivshrestha.
25 Basant,
are you sure?
मलाई चाहिँ अलिक कन्फ्युज भयो।
25 बसन्त।
शिव दाइले फिल्म हेर्दा हामी जन्मेकै थिएनौँ।
ए
जीवन रेखा।
उताबाट नदेखा, चिटिङ भइरहेछ यहाँ।
एउटा चाहिँ के हुनसक्छ नि, म साइन ल्याङ्ग्वेज भन्छु, त्यसमा तपाईँहरूले बुझ्नु होला है त।
ओके ओके,
एक एक नम्बर, तपाईँको 0 नम्बर, तपाईँको।
मेरो जीवन रेखा।
म त दुईटा माइनसै भने।
ओके, विप्न थापा
जन्मभूमि।
2 नम्बर, 2 नम्बर है, ल है ल।
पुरानो मान्छे।
ओके, राजेश हमाल
आहा, युगदेखि युगसम्म त सेकेन्ड हो।
भाग्यरेखा खेलेर रिलिज नभएको होइन, बिचमा ऊ गएको त्यही युगदेखि युगसम्म।
ओके ओके, तर तपाईँ त घन्टी बजाउनु पर्यो नि।
युगदेखि युगसम्म हो नि, मैले पहिला भने घन्टी बिस्तारै बजाएको थियो, यहाँ थियो नि यस्तो सानो
घन्टी नबजी
होइन मैले दुइटै चाहिँ किन भने फेरि
स्वर।
एक नम्बर आयो, तर युगदेखि युगसम्म।
ए यो मैले पहिला भनेको हो नि, त्योभन्दा पहिला एउटा खेलेको थियो तर
खेलेको चाहिँ भाग्यरेखा हो फेरि,
ल
ओके,
तर बिचमा क्यान्सल भएको थियो।
सञ्चिता लुइटेल।
आशीर्वाद ए होइन, लु आयो।
2 नम्बर काट्नु तपाईँको। त्यस्तो हतारमा घन्टी बजाउनु हाम्रो घन्टी छैन।
ए आशीर्वाद खेल्नु
यता हेर्नुहोस्, sign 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 sign.
पख्नु है, पख्नु पख्नु पख्नु।
बाँधा मायाले, बाँधा मायाले,
ए यता हेर्नुहोस्, मैले होइन होइन होइन,
शेखर दाईको फिल्म होइन, शेखर दाईको के छ भने कस्तो बिर्सेँ होला।
प्रेम प्रतिज्ञा
मलाई थाहै छैन। ए नाइ, मलाई थाहा छैन। माया नगर ल, मैले मिलाएँ, माया नगर ल, अरूले बजाएको छैन घन्टी। अब ल एउटा म यस्तो झेल गरेर नि जितिन्छ।
तपाईँको कति? 2 नम्बर। तर खोइ तपाईँ डिरेक्टर यत्रो कथाकार
होइन, म
त्यो त बिचरा फिल्मको एडिट गर्दा गर्दा होइन, कसरी राम कहीँ कहाँबाट बनाउनु भनेर।
आउनुपर्ने हो। ओके, स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ।
ल यो चाहिँ जित्दो दाइलाई नै थाहा हुने कुरा हो यो।
फर्स्ट फिल्म
यो त पुरानो मान्छेलाई थाहा हुन्छ।
मेरो पनि घन्टी लडेर बजाउनु दादा।
भुमरी, राइट।
भुमरी।
ल हेर्नु त,
तपाईँको 3 नम्बर।
यो खास उत्सव भाइलाई पनि आउँदैन के, यो कहाँबाट खोजेर लेखेर ल्याएको छ, अब हामीलाई मात्र असिल पार्ने।
ओके, अहिलेको एक्ट्रेस सृष्टि श्रेष्ठ।
ल मलाई नारायण।
के अरे गाजलु
ओके गाजल, तपाईँको 2 नम्बर। 2 2 तपाईँले लिड गरिरहनु भएको छ।
ओके, अलि राम्रो राम्रो सुन्नु।
ओ ओ ओ ओ ओ अर्को हुनुहुन्छ हाम्रो भर्खरै इन्गेजमेन्ट गर्नुभएको आयुष्मान देशराज जोशी।
चप्पली हाइट
2। तपाईँको कति भयो?
मिल्यो।
तपाईँले एक्टर त हो नि।
अनि अनि
ओके, तपाईँको कुन छ त्यो? यो 3। तपाईँ हारिरहनु भएको छ है। 3 3 3 2।
के
कसले हारे?
होइन, मैले पनि यसमा ठ्याक्कै एकचोटि घन्टी बजाएँ, त्यो ठुलो सुन्ने हो कि,
डिरेक्टर साहब।
होइन, यहाँ यो गेम चलिरहँदाखेरि दायाँ बायाँ हेर्ने पनि बानी भइरहेछ यहाँ, यसको पनि नियन्त्रण गरौँ होइन।
एकैचोटि घन्टी बजाएँ त्यो ठुलो सुन्ने कि।
के नियन्त्रण गर्नु रे?
यहाँ दायाँ बायाँ हेर्ने, यताउता टाउको कनाउने पनि भइरहेछ, चिट चोर्ने काम भइरहेछ
चिट चोर्ने काम भइरहेको।
ओके, साम्राज्ञी राज्य लक्ष्मी शाह।
बाहिर।
ड्रिम्स
ड्रिम्स।
3-3 ल ठिक छ।
3 3 बराबरी।
बेलैमा सङ्केत गर्नु पर्दैन।
ओके, झर्ना थापा।
अब ल गाह्रो भयो।
धर्म सङ्कट
गोर्खाली नारायण झरना थापा, झरना थापा के हो के हो?
के हो के हो?
पास हो।
पास हो।
पास
टाइसो
यस,
ए दाइ छ।
यो।
यो आज मैले दाइजो लिने दिने पत्तै छैन कहाँबाट।
यो प्रथा नै हटिसक्यो,
ओके, करिश्मा मानन्धर सदाबहार सुन्दरी अभिनेत्री।
सन्तान
सन्तान। लिड है, लिड लिड। 4।
पुरानो आयो कि त।
रेखा थापा।
हिरो
हिरो हिरो होइन मैले ल त तिम्रो मन त चक्कु छुरी भन्न लाग्थेँ, हिरो
तर
यो च्यातेर आदि आदि गर्नु न।
सम्झिहाल्छु
हिरो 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 पाँच भयो, पाँच भयो, पाँच भयो।
तपाईँले बजाउनु
बजाउनु भएको छैन नि त।
मैले बजाएको छु हिरो होइन, बजाएर हो भन्नु परेन।
मैले पहिला बजाएको नि त, मैले बोलै नदिएँ, मैले यो मेरो हो खास चाहिँ।
ल ल डाइरेक्टर साहबले बजाएको उहाँले
उहाँको कम भइरहेछ यो।
ए त्यसरी होइन, होइन
दया मायाले होइन।
घन्टी बजाएर हुन्छ नाम भन्नु परेन फिल्म।
होइन, घन्टी बजाएर भन्नुपर्छ।
ल ठिक छ, केही छैन, एक छोर
ओके, जलसा।
यो पनि उहाँलाई थाहा हुने तर नि
के अरे
स्वर्ग
होइन, कहाँ हुन्छ स्वर्ग?
घन्टी नबजा भने हेर
होइन मिल्ला भन्ने कन्फर्म हुन्छ त।
सिमाना, सरी होइन, के छ उहाँले उसको डाइरेक्टर थाहा छ मलाई, प्रकाश साइमीको फिल्म खेल्नु भएको छ, फर्स्ट फिल्म हो जस्तो लाग्छ मलाई।
यो चाहिँ पासै होला, यो चाहिँ
प्रकाश
Pass pass pass.
Pass pass
Avatar.
अवतार हो, प्रकाश साइमी हो, मलाई डाइरेक्टर थाहा छ।
Prakash Saimi नै हो।
Okay, Priyanka Karki.
Three lovers.
3
ल सिधै है कुरा, एउटा अलिक विवादमा छ, अरू ठिक छ।
2 5।
अहिले त म लिडमा छु, लिड छ मेरो नि।
ओ, डिरेक्टर साहबको लिड। अनमोल केसी।
होस्टेल
गर्दा गर्दै होइन आफूलाई फिल्म थाहा हुन्छ होइन, त्योभन्दा पहिला अर्को खेला छ कि भने जस्तो टेन्सन के यस्तो हुन्छ।
ओके, लास्टमा हुनुहुन्छ आर्यन सिग्देल।
म आउनु त सबै उत्तर आउँछ नि।
किस्मत कहाँ मैले किस्मत अहिले त मैले किस्मत मै खेलेको छु,
किस्मत मैले भन्छु मैले भनेर
किस्मत किस्मत
होइन, मैले पहिला बजाएको होइन,
होइन, तर उहाँले बजाउनु
तपाईँहरूको झगडा पऱ्यो, मेरो राखिदिनु न ल, मेरो राख्नु ल, मेरो राख्नु ल, चाटा मलाई
होइन मैले बजाएँ अनिखेर
म त सँगै खेलेको।
लाजै मर्नु भइसक्यो, चाटा ल।
ए लु त्यस्तो गरेपछि घन्टीको मतलब
होइन तपाईँको झगडा पऱ्यो नि त ल। भाइ फुटे गवार लुटे, मैले पाएँ चाटा।
कतिवटा भएको छ? 4वटा। तपाईँको 4वटा, तपाईँ हार्नुभयो।
ए त्यो त मेरो कन्फर्म हो।
2 4 1 2 3 4 5 6वटा। यसको विजेता हुनुहुन्छ निर्देशक Sudarshan Thapa.
Okay.
Okay, thank you so much. रामकहानी भदौ 22 गतेबाट रिलिज हुँदैछ। एकदम धेरै धेरै सफलताको शुभकामना। रमाइलो छमा यस्तै यस्तै रमाइला एपिसोडहरू तपाईँले हेर्न सक्नुहुनेछ रामकहानी रिलिजदेखि रामकहानी रिलिजसम्म।
सम्म।
Thank you so much. अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब के भन्नु, सबै कुरा भन्नै सकेको छैन। भदौ 22 यो टिम आउँदैछ हलमा, तपाईँहरूको नजिकको हलमा आउनुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। पक्कै पनि साथीलाई लिएर आउनुहोस्, परिवार लिएर आउनुहोस्। राम्रो लाग्यो भनेदेखि छिमेकीलाई पनि भनिदिनुहोस्।
अब हामीले हाम्रो काम अब जसले नि नेपाली फिल्मलाई माया गरौँ, आइदिनु हेरिदिनु, कति बिलाउन गर्नु है, पैसा खर्च गरेर आउने कुरा हो होइन। अवश्य पनि पैसाको सही सदुपयोग होस्, हामीले त्यो सदुपयोग गर्ने प्रयास गरेका छौँ। तपाईँहरूलाई अवश्य पनि राम्रो लाग्नेछ, त्यसकारण मनोरञ्जन दिन आउनु पऱ्यो।
ओके, म्याक्स शाहलाई के भन्ने अब?
अब 22 गते आइज देखाउँछु।
भाइ 22 गते आउने होला, त्यहाँ देखाउँछु हामी।
Thank you so much. Film सफलताको शुभकामना।
ओके
हस्, thank you.
Bye bye. फेरि घन्टी बजाएर अन्त्य गरौँ।
ओके।
भजन दियो नि, भजन दियो नि, रामवाला भजन।